यो पागल मन भन्ने मुभी भनेको नाम नै क्लियर छ, that's a love story movie, totally romantic। यसमा अहिले चाहिँ टिन एजमा हुने लभ स्टोरीलाई समेटेर बनाइएको मुभी हो।
अब यो नेपाली फिल्ममा लगानी गर्छु भनेर अस्ति हाम्रो घरमा पनि डिस्कसन गर्दाखेरि बाहिर कतै हामी इन्भेस्ट गर्नुभन्दा पनि हाम्रो युवा शक्तिलाई अहिलेको जरुरी छ र म यसमा इन्भेस्ट गर्छु भनेर हामीसँग घरमा सल्लाह गरेर अनि यो फिल्ममा लगानी गरेको छ। र मलाई यो ट्रेलर हेरेर के लाग्छ भने पक्कै पनि यो पागल मन फिल्म राम्रो छ र यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने आशाका साथ आफ्नो दुई शब्द यहीँ पुरा गर्छु। नमस्ते।
सबै मञ्चमा बसेका व्यक्तित्वहरू र अगाडिका पत्रकार साथीहरू, चलचित्र यो पागल मन बनाउनुभन्दा पहिला म अलिकति कल्याण अधिकारीको कुरा गर्न चाहन्छु। कल्याण सरको होमवर्कमा चिफ एडी भएर काम गरेका थिए र त्यति बेलादेखि नै उनको र मेरो सहकार्य चिनजान थियो। सिनेमा बनाउँछु सर, म सिनेमा बनाउन लागेको भनेर पछि वीरेनजीसँग पनि एक दुईचोटि हाम्रो मिटिङ भयो। र कस्तो सिनेमा बनाउने भन्दा म्युजिकल सिनेमा बनाउने, म्युजिकल लभ स्टोरी हो भनेर हामी म्युजिकमा अर्जुन पोखरेल, उनी, म, रोजराज आचार्य निर्देशक पनि हुनुहुन्थ्यो त्यो पार्टमा, निरज पौडेलजी पनि हुनुहुन्थ्यो। सुरुमा सहकार्य गरेर करिब हामी 4 वर्ष जति अगाडि यो सिनेमाको बारेमा बसेका थियौँ र अहिले आएर यो पागल मनको गीतहरू सार्वजनिक भएको छ। वास्तवमा यसको म्युजिकल्ली मुभी हेर्ने दर्शक श्रोताले कस्तो मन पराउनुहुन्छ त्यो त थाहा छैन, तर गीतमा चाहिँ केही दम छ पक्कै पनि। यो चलचित्रको गीत सङ्गीत राम्रो उत्कृष्ट बनेको छ। अलिकति ढिला भयो कि भन्ने लाग्थ्यो, अलिकति नाम पुरानो भयो कि भन्ने लाग्थ्यो, तर यो पागल मन नाम पुरानो हुँदैन। चलचित्र जब फ्ल्यासब्याक फर्केर हेर्दामा यो पागल मन उड्यो उड्यो भन्ने बोलको गीत मैले लेखेको थिएँ र त्यहीँबाट यो टाइटल झिकेर ल्याइएको हो। यो पागल मन त्यसरी यो चलचित्रको टाइटल बनेको हो। र चलचित्रका कलाकारहरू विशेष गरेर विनोदको एउटा यो चलचित्रमा चाहिँ भयङ्करै राम्रो भूमिका छ। सुरुमै विनोदसँग कुरा हुँदा पनि यो फिल्म पहिले आइदिएको भए विनोदलाई अलिकति सपोर्ट पनि हुन्थ्यो जस्तो लाग्छ, तर केही समयपछि अहिले आएर कान्छी र कर्फ्यू स्टेजले दर्शकमाझ विनोदलाई परिचित गराइसकेको छ र एउटा धेरै सम्भावना बोकेको कलाकार, जहिले पनि मैले माया गर्ने मान्छे पनि हो विनोद। विनोदको उज्जवल भविष्यको कामना यही चलचित्रबाट पनि गर्छु र चलचित्रका निर्देशक निर्माता कल्याण अधिकारी र वीरेनजी यहाँहरूलाई पनि सफलताको लागि धेरै धेरै शुभकामना। All the best, thank you.
सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई भित्री हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो अतिथिगणहरू साथै आमन्त्रित हाम्रो पाहुनाहरूलाई पनि हामी भित्री हृदयदेखि स्वागत गर्न चाहन्छौँ। हाम्रो यो पागल मन फिल्ममा चाहिँ लभ स्टोरी, त्रिकोणात्मक लभ स्टोरी छ र एउटा केटाले एउटा केटीको लभ नबुझ्दाखेरि, मायाको बारेमा थाहा नपाउँदाखेरि कतिसम्म दुःख पाउँछ र पछि के के दुःखहरू भोग्नुपर्छ, आफूलाई आफ्नो मायाले नचिन्दाखेरि के के कुराहरू हुन्छ भन्ने विषयमा चाहिँ हामीले यो फिल्मको मेन थिम बनाएर हामीले यो चलचित्र निर्माण गरेका छौँ।
सम्पूर्ण पत्रकार साथीहरू, दाईहरू, दिदीहरू, भाइहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। यो मुभी सुटिङ गरिएको लगभग 3 वर्ष भयो। भूकम्प जानुभन्दा अगाडि नै अनाउन्स गरिएको थियो यसको, होइन? अनि हामी 15 गते जानु लागेको थियो फ्लोरमा, 12 गते भूकम्प आएको थियो, तितर बितर भएको थियो। त्यसपछि हामी जेठको 15 गते गयौँ फ्लोरमा। धेरै दुःख गरेर सुटिङ गरियो, किनकि देश नै तहस नहस भइरहेको थियो त्यो बेलामा। अनि त्यो दुःखमा पनि हामीले सुटिङ गऱ्यौँ, सक्दो प्रयास गरेका छौँ। मेरो पनि यो एउटा पहिलो सोलो लिड मुभी हो। हिरोइनसँग रोमान्स गर्ने नत्र कहिले भिलेन भएको छु उहाँले, कहिले अब त्यस्तै भएको छ। तर यो चाहिँ 3 वर्ष अगाडि नै रिलिज होस् भन्ने मैले चाहेको थिएँ, तर अब फाइनल्ली रिलिज हुँदैछ। सपोर्ट गरिदिनु होला। राम्रो बनाएको छ, खतरा छ म भन्दिनँ, किनकि त्यो त दर्शकहरूले हेरेर थाहा पाउने हो, होइन? त्यो हिसाबले हजुरहरूले चाहिँ दर्शक सामु पुर्याइदिनुलाई चाहिँ हामीलाई सपोर्ट गर्नु होला। धन्यवाद।
यो पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ, यो फिल्मको प्रशंसा नै छ, होइन? त्यसैले यो चलचित्र राम्रो बनेको छ होला, होइन? राम्रो बनोस्, अडिग हुनुपर्छ र सफलताको शुभकामना अग्रिम दिन चाहन्छु। धन्यवाद।
सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, यस चलचित्र यो पागल मनका एन्टायर टिम, निर्देशक कल्याण अधिकारी, त्यसै गरी निर्माताज्यूहरू, लेखक, गीतकार, अब कलाकार, मैले रिचालाई देखिनँ, सायद बाहिर होला, रिचा सिंह ठकुरी, फिल्मको बारेमा जस्तै म I'm sorry, पहिला त म अलि लेट भएकोमा माफी चाहन्छु। निर्मातासँग एउटा सानो मिटिङ थियो, त्यसले गर्दाखेरि, र तैपनि ट्रेलर हेर्न आइपुगेँ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। टाइममा त्यो टाइम चाहिँ मैले भेटाएँ। र ट्रेलर सरासर हेर्दाखेरि सिनेमाको अघि दयारामजीले भनिसक्नुभयो, सिनेमा भूकम्पले गर्दाखेरि लेट भयो। त्यो स्थितिमा पनि सिनेमा बनाउन वैशाखमा भूकम्प आयो, जेठमै अगाडि सर्नुभयो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनकि त्यो बेलामा सबैजना एउटा निराश भएर बसिरहेको बेलामा तपाईँहरूले सिनेमाको छायाङ्कन अगाडि उठाउनुभयो, त्यसको लागि त्यो सम्झिँदाखेरि अहिले पनि काहेल लाग्छ। र सिनेमाको ट्रेलर हेर्दाखेरि मलाई एउटा लभ स्टोरी प्याटर्नको फिल्म अवश्य राइटरले डिरेक्टरले नै भनिसक्नुभयो, सिनेमा लभ स्टोरी कहिल्यै पनि पुरानो हुँदैन र लभ स्टोरी कस्तो सिनेमा बन्यो भनेर अड्कल पनि गर्न सकिन्न। कहिले कहिले नयाँ कलाकारहरू खेलेको लभ स्टोरी सिनेमाले नै आजसम्मको रेकर्ड ब्रेक लभ स्टोरीबाटै भएको छ। टाइटानिकलाई लिएर पनि हेर्न सक्छौँ, हलिउडको, बलिउडका त्यस्ता धेरै छन् र हाम्रै फिल्म इन्डस्ट्रीका पनि धेरै रेकर्ड छन्। अवश्य पनि यो सिनेमाले पनि त्यस्तो सफलता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। र अबको दिनमा मेरा भाइ प्राविधिक सङ्घका अध्यक्ष पनि यहीँ हुनुहुन्छ। अबको दिनमा सिनेमा क्षेत्रले फड्को मारेको छ। डेफिनेटली तपाईँहरूले राम्रो सिनेमा निर्माण गर्नुहोस्। अब त्यति लस भोगिरहनु पर्दैन होला भन्ने दिन आउँदैछ धेरै छिटो, र त्यही कुरा जानकारी दिन चाहन्छु। र सबैलाई फेरि पनि एकदम धेरै धेरै शुभकामना।